त्यसपछि मैले कुनै दिन यस्तो अवस्था आयो कि एकै दिन तिर्ने अवस्था पनि आयो नि त। उस्तै पनि म एक दिनमा आजभोलि तिर्न सक्छु कि। हिजोको सङ्घर्ष, हिजोको दुःख, त्याग, तपस्या जो छ नि, जो बलिदानी भन्छ नि, धेरै दुःख गरेर हो। यो बाटोमा म कति चाली रुएको छु, मैले बाघहरू भेटाएको छु, तपाईँका चाहिँ नि धेरै पालि चाहिँ नि धेरै सङ्घर्ष गरेँ कि।
दर्शकबिन, आज हामी पर्यटन क्षेत्र जुन राजखाडा भनेर चिनिन्छ, यहाँको धेरै कुराहरू देख्न लायक ठाउँहरू छ, जुन लामो समयदेखि यस क्षेत्रमा होटल व्यवसाय गरेर सेवा गरिराख्नु भएको छ। धुलिकोट होमस्टेका सञ्चालक मिनबहादुर बोहरा हुनुहुन्छ र उहाँले 6-7 वर्षदेखिको यहाँको वस्तुस्थितिको विषयमा निकै बुझ्नु भएको छ। यहाँका समस्याहरू के छन्, यहाँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले गर्नुपर्ने कामहरू के के छन्, यस विषयमा विशेष गरी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
आज हामी तपाईँको यो क्षेत्रमा पुग्यौँ, थुप्रै नागरिकहरूसँग पनि संवाद गऱ्यौँ र यहाँको मुख्य समस्या सुरुमा मैले भनिहालेँ खानेपानी, साँचो हो?
हजुर, खानेपानीको एकदमै समस्या भइरहेछ सर। अब अहिले यो डिभिजन खानेपानीबाट यो हुन त पानी परेको छ, यो लिफ्टिङ हो, सोलरबाट लिफ्टिङ हो। अनि अब त्यो सोलरबाट लिफ्टिङ अब घाम नलागेपछि माथि लिफ्ट भइदिन्न पानी, र अर्को कुरो चाहिँ अब यहाँ टक्क त्यसरी घाम पनि लाग्दिन्न। अनि त्यो भएको हुनाले 2 दिनमा अब लगभग आधी घन्टा 1 घन्टा हो छोड्ने। अब त्यसमा पनि समयमा रेगुलर भइदिएको भए पानीको समस्या हुन्थेन। अब कहिले पाइप फुटिहाल्ने, अब लिफ्टिङ त भइहाल्यो, कहिले पाइप फुटिहाल्ने, कहिले चाहिँ तपाईँको माथि लिफ्ट नभइदिने, कहिले घाम नलागिदिने, अब यी यथावत समस्याहरूले गर्दाखेरि पानीको एकदमै समस्या भएको छ। र त्यसको साथसाथै अब फेरि अब केबल कार पनि जोडियो, यत्रो संरचना बन्दैछ होइन। अब यत्रो संरचना बन्छ, अफिसहरू छन्, अब उहाँहरू लगभग सयौँको हिसाबले अब काम गर्ने मान्छे छन्, अब उहाँहरूलाई पनि पानी प्रयोग गर्नुपऱ्यो। त्यसले गर्दाखेरि अब के भएको छ भन्दाखेरि ठाउँ ठाउँमा गेटवालहरू भएको हुनाले अब माथि चढाउनको लागि यताको पानीहरू बन्द हुने, जो स्थानीय जनता स्थानीयहरूको लागि हो नि त पानी त खास। अब स्थानीयहरूलाई हजुरको पुरा पर्याप्त पानी नपुग्न कारण एउटा त्यो पनि छ। हुन त उहाँहरूले जेनेरेटर राख्नु भएको छ होइन, अब के के समस्याको कारणले अहिले जेनेरेटर बन्द भएको छ। यदि त्यो जेनेरेटर रेगुलर चलेको भए सबर अब उहाँहरूलाई पनि र हामी स्थानीयलाई पनि हुन्थ्यो। अहिले जेनेरेटर बन्द भएको हुनाले पानी चाहिँ माथि गएको छैन। अहिले उहाँहरूलाई पनि पानी चाहिने, हामीलाई पनि चाहिने भएको हुनाले पानी एकदमै समस्या भएको छ। यतातिरको बेल्ट छ नि यो जहाँ म बसिरहेको छु, एकदमै समस्या भएको छ। पानीको त एकदम समस्या छ। अब यहाँ सयौँको हिसाबले दिनमा 100, 150, 200 जना मेरै होमस्टेमा आउनुहुन्छ होइन। आइसक्यो भनेपछि त्यहाँ तपाईँको हात धुने पानी पनि हुँदैन कि, हात धुने पानी हुने, टोइलेट जाने पानी पनि अब तपाईँहरूले देख्नुभयो नि त प्रत्यक्ष यस्तो अवस्था छ। त्यहाँ टोइलेटमा पानी छैन, घर बनाएर के गर्ने, अनि हात धुने पानी छैन, ड्रामहरूमा पुरै खाली छ। अब व्यवसाय यो सिजन हो, यो सिजनकै बेलामा पानीको समस्या भइदिएको छ। त्यसले गर्दाखेरि एकदमै गाह्रो, मलाई त एकदमै कहिलेकाहीँ त आँसु नै आउँछ सर, त्यस्तो अवस्था हुन्छ।
अब यसमा चाहिँ
मैले काँधमा बोकेन कि चाहिँ बाइकमा बोकेन कि अन्तबाट पानी लिएर अलिअलि गरेर गुजारा चाहिँ गर्ने अवस्था भएको छ।
बाइकमा बोक्नुपर्छ।
बाइकमा बोक्नुपर्छ। म तपाईँलाई भिडियो देखाउँला होइन, मैले भिडियो बनाएको छु। बाइकमा चाहिँ यताउता बाँधेर त्यसरी बोकेर पनि काम चलाइएको छ, एकदमै गाह्रो छ।
अब यो स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, यो तीन तहको सरकारलाई जसै यहाँ पनि मन्त्रीज्यूहरू पनि पुग्नु भएको थियो, उहाँहरूलाई चाहिँ आफ्नो भनाइहरू राख्नु भएको थियो।
राखेको यहाँको समस्याको बारेमा त हाम्रो अब अहिले मुख्यमन्त्री कमल शाह पनि आउनुभएको थियो यहाँ पहिला पनि, अनि यहाँको यथावत समस्याहरू उहाँहरूलाई प्रत्यक्ष थाहा छ, उहाँहरूले प्रत्यक्ष देख्नु भएको छ, भोग्नु भएको छ क्या। यहाँ आएर बसेर यहाँको जनताहरूको गुनासो सबै बुझेर जानुभएको हो होइन। पानीको एउटा समस्या भइहाल्यो। अब बाटोको पनि एकदमै समस्या हो। बाटो चाहिँ तपाईँको बर्सातको समय त ठप्पै बन्द भइहाल्छ र अघि पछि पनि कस्तो हुन्छ भन्दा स्थानीय सरकारले पहिला हल्का फुल्का यसो तेल दिएर अलिअलि सफाइ गर्ने काम हुन्थ्यो र यसपालि त त्यो पनि भएन होइन। खै अब गर्ने भन्दैछन्, अब यो जतिखेर सिजन हो त्यतिखेर नगरेपछि के भने अहिले केबल कारले हल्का चाहिँ हजुरको अहिले आफ्नो मेटेरियलहरू ल्याउने, अब तलमाथि टिप्पर सिप्पर गाडीहरू चल्ने भएको हुनाले अब उहाँहरूले अब सफाइ गरेर बाटो चाहिँ अहिले चल्ने भएको छ, बाटो ठिक छ पहिलेभन्दा। होइन भनेपछि त अब स्थानीय सरकारबाट अब त्यो खालको पहिला पहिला त हल्का फुल्का हुन्थ्यो, अहिले त्यो पनि भएको छैन होइन। खासै चाहिँ नि त्यस्तो त्यति चासो दिए जस्तो देखिन्न सर यहाँ यो बाटोको लागि। अब बिजुली पनि अहिले यो केबल कार आइसकेपछि उहाँहरूले अब आफ्नो प्रयोगको लागि भोलिको दिनमा त आवश्यकता पर्ने उहाँहरूलाई पनि पर्ने हो, स्थानीयलाई पनि पर्ने हो। यो दुवैलाई समन्वय गरेर अहिले चाहिँ अब पोलहरू गाडिँदैछन् बाटोमा, अब पोल पनि आउला। तर योभन्दा अगाडि त धेरै समस्या हो क्या यहाँ, पानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य सबैको अभाव। त्यो अभावकै कारणले गर्दाखेरि यहाँका स्थानीय मान्छेहरू पनि यो ठाउँ छोडेर अब केही नभएपछि के गरी बस्ने त? अब पिउनलाई पानी नभएपछि, बाटो नभएपछि, अब स्वास्थ्यहरू केही दुख बिमार भयो भने यस्तो चाहिँ तपाईँको झुलुङ्गो बनाएर मान्छेले बोकेर होइन त्यसरी लिन पर्ने अवस्था, एउटा सिटामोल पनि पाउँदैन यहाँ। त्यो भएको हुनाले सबै मान्छेहरू यहाँबाट विस्थापित भए हुन्। र
यो घरहरू एक दुईवटा घरहरू पनि हेरेँ हामीले, त्यहाँ चाहिँ बन्द अवस्थामा छ, त्यो विस्थापित हुनुभयो उहाँहरू।
अहिले त अझ बिस्तारै चाहिँ यहाँ माथि चढ्दै हुनुहुन्छ। यहाँ अब सबै चाहिँ विकास हुँदैछ, सेवा सुविधा हुँदैछ, अब सबै चिज आउँदैछ भनेर जो अवस्था हो। र म जतिखेर आउँथेँ अब यी घरहरू अब कोही कोही घर अब यहाँ चाहिँ अहिले पनि बसिरहनु भएको छ उहाँहरू होइन, उहाँहरूले चाहिँ धेरै सङ्घर्ष गरेर बस्नु भएको छ। र कतिपय त अब धेरैजसो मान्छेहरू त पुरै घर यो खाली हो, यहाँ एकदम बन्जाड भइसक्यो हो कि कसैले खेतीपाती पनि नलगाउने, केही नलगाउने, अब सबै छोडेर गएको अवस्थामा म आयो फेरि तलबाट, तराईबाट म आएको। अब म पनि अब कस्तो भन्दाखेरि अब बुवा यहाँ बस्नुहुन्थ्यो माथि, अब यो एकदमै सुदूरपश्चिमकै एउटा प्रवेशद्वार भनौँ न, ए कर्णालीबाट ठ्याक्कै माथि आइसकेपछि एउटा छुट्टै खालको हावापानी यहाँ होइन, छुट्टै खालको हावापानी, एउटा 22-24 राजा हुँदाखेरि धुलिकोटे राजा बसेको ठाउँ एउटा ऐतिहासिक ठाउँ पनि भयो। त्यसको साथसाथै अब गुफा भयो होइन, त्यसपछि लिएर सनराइजिङ, सनसेट दुइटै हेर्न मिल्ने, अनि कर्णालीको छिया छिया भएको दृश्य र तराईका फाँटहरू पारी अब बर्दिया राष्ट्रिय निकुञ्ज भइहाल्यो, पुल भइहाल्यो, अनि भेरी कर्णालीको दोसाँध भयो यतातिर, र अपिर र सैपाल पनि फाट्यो भने ठ्याक्क चाहिँ नि बरफहरू जम्यो टक्क देखिन्छ। यी सबै चिजहरूलाई मेरो चाहिँ मलाई लागिरहन्थ्यो कि मेरो मनमा लागिरहन्थ्यो यसले एकदमै सम्भावना बोकेको ठाउँ हो। र केही समय दुःख गऱ्यो भनेपछि पहिला दुःख होला, र दुःख गऱ्यो भनेपछि त्यहाँ चाहिँ पक्कै पनि अब स्थानीयदेखि बाह्य पर्यटकहरू भित्राउन सकिन्छ, त्यो सम्भावना यो ठाउँले बोकेको छ, जानुपर्छ भनेर मैले आफ्नो फ्यामिलीलाई के पहिल्यै के जतिखेर मान्छेहरू सबै यहाँबाट पलायन भएको बेलामा आयो कि म अब जानुपर्छ, त्यहाँ दुःख गर्नुपर्छ, बुढी हुन्छ नि दुःख गरेपछि भन्ने खालको सोच बनाएर बुढाबुढी सल्लाह गरेर हामी आयो। र सुरुमा आएर मैले त्यो सामान्य एउटा सानो घर बनाएँ, बस्नको लागि मात्रै घर बनाइयो। घर बनाइसकेपछि अब बिस्तारै मान्छेहरू अब मिनबहादुर बोहरा त्यहाँ छन्, यसो जाउँ न त भेटौँ न त भन्ने किसिमले पनि पहिला पहिला आउनुभयो। त्यसपछि कतिपय साथीहरू सल्लाह सुझाव पनि दिनुभयो, सर अब यो ठाउँको लागि केही गर्नुपर्छ र अलिक घर सर थप्नु पर्यो। घर थप्दाखेरि अब बिस्तारै बिस्तारै अब मान्छेहरू अब राम्रो ठाउँ छ आउँछन्, आउनुहुन्छ भन्ने खालको पनि थियो। र ठिक छ सर, म तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्छु भन्ने भयो। त्यसपछि मैले अर्को घर बनाएँ फेरि। त्यसपछि बिस्तारै अब त्यहाँ गइसक्यो भनेपछि अलिकति अड्डिने ठाउँ छ है, कहीँ दाल र भात खान पाइन्छ है त्यहाँ गइसकेपछि होइन, दाल र भात खान पाइन्छ र अलिकति भए पनि साइडमा कुनामा चाहिँ सुत्न पाइन्छ भन्ने खालको भइसकेपछि बिस्तारै चाहिँ मान्छेहरू आज आज भोलि भोलि गर्दा गर्दै थपिँदै गए। थपिँदै गइसकेपछि हजुरको पछि धेरै मान्छेहरू आउनुभयो। मैले त्यो बनाएर 5-6 कोठाको घर बनाएँ। त्यसपछि त्यो कोठाले पनि भ्याएन सर, भ्याएन। अनि नभ्याइसकेपछि फेरि थपिँदै गयो, प्रचार प्रचार हुँदै गयो। जस्तै हजुरहरू जस्तै पत्रकार साथीहरू पनि आउनुभयो, उहाँहरूले पनि प्रचार गरिदिनु भयो, इन्टरभ्यू लिनुभयो। त्यसले गर्दाखेरि फेरि अर्को घर बनाएँ। त्यसपछि त्यो घर बनाएँ, अब लगभग लगभग 20-30 जना अट्ने घर बनाएँ कि। त्यो घर बनाइसकेपछि त्यो अझ थपिनु भयो कि पर्यटकहरू, अनि त्यो घरले पनि भ्याएन कि। त्यो घरले पनि नभ्याइसकेपछि अब के गर्ने त, अब सुरुवात गरिहाल्यो होइन, अब दुःख गरियो, केही गरौँ भनेर दुःख गरियो, यो ठाउँमा आइगयो, अब आएका पाहुनालाई कसरी फर्काउने होइन, किन अब आइसकेपछि कम्तीमा आश मानेर भर मानेर आउनुहुन्छ नि त, आइसकेपछि किन फर्काउने त, अब बुढी अर्को घर बनाऊँ भनेर फेरि फ्यामिलीलाई अर्को घर बनाइयो फेरि। अनि त्यो घर बनायौँ, अझ थपिनु भयो क्या। अनि त्यस्तै गर्दा गर्दै गर्दा गर्दै त्यसपछि मैले फेरि ओहो भएन, अब चाहिँ नि यो त बिजोगै भयो त, यहाँ बस्ने ठाउँ पनि नपाएर हजुरको खाने अवस्था पनि नभएर साथीहरू आएर दुःख पाउनु लाग्नुभयो, पाहुनाहरू अथवा पर्यटकहरू फर्किन लाग्नुभयो, अर्को घर बनाऊँ भनेर फेरि अझ अर्को घर बनाएँ।
ए
यो घर पनि तपाईँको मैले ढोका बनाइसकेको छैन, त्यो घर प्याक हुन्छ हेर्नुहोस्, पुरै प्याक हुन्छ, ढोका बनेकै छैन, लगभग लगभग 30-40 जना त्यहाँ सुत्नुहुन्छ होइन, त्यो ढोका प्याक भयो, त्यो ढोकै बनाएको छैन कि, झ्यालै बनाएको छैन, बन्दैछ तर त्यो पनि प्याक हुन्छ।
प्याक हुन्छ।
त्यही भएर मैले फेरि अर्को चाहिँ भन्नुहोस् न, अहिले यो घर फेरि अर्को थपिरहेको छु, लगभग 40-50 जना अट्ने घर अर्को थपिरहेको छु। अनि त्यसपछि गोदामहरू बन्दैछन्, त्यसपछि लिएर अब किचनहरू पनि अलिक व्यवस्थित बन्दैछ, घरहरू पनि अलिक व्यवस्थित हुँदैछ।
अब कतिवटा घर बनाउनु भयो?
लगभग 8वटा घर छ,
8वटा घरमा चाहिँ अहिले कतिजना अट्नुहुन्छ त्यहाँ चाहिँ बस्न मिल्छ
त्यो 100-150 जना सुत्नुहुन्छ 100-150 जना सुतिरहनु भएको छ, आइरहनु भएको छ होइन।
जम्मा?
अब 150 जनासम्म चाहिँ सुताइरहेको छ। ठुलो घरहरू त्यस्तो छैन होइन, सामान्य सामान्य घर हो। यहाँको अवस्था, यहाँको परिस्थितिलाई मध्यनजर गरेर सामान्य घर बनाइएको छ। अब
अहिले जस्तो सङ्घर्षका कुराहरू गर्नुभयो होइन, पहिला तपाईँ यहाँ आउँदाखेरिमा जुन भविष्य देखेर आउनुभयो त्यो समयमा कति पर्यटनलाई यहाँ देख्न पाउनु भएको थियो र अहिले यो अवस्था देख्दाखेरिमा कतिको सन्तुष्टि हुनुहुन्छ?
नै सुरुमा त 6 महिना त हजुरको मैले अब कोही फाटाफुट्टा अब आफ्ना पाहुनाहरू अब कहिलेकाहीँ भुलचुकमा आउने कुराहरू अब देखियो होला 6 महिनासम्म। 6 महिनासम्म त मैले रुपियाँ कस्तो भन्ने कुरो पनि यहाँ देख्न पाएन, मैले राजखानामा देख्न पाएन कि। 6 महिनासम्म म अब त्यत्तिकै बस्या हो। बरु यसो चल्ला कुखुरा पालियो होइन, यसो चाहिँ नि सागसब्जी लगाइयो, खेतीपाती लगाइयो, फलफुल लगाइयो, बाख्रा पालिए, गाई पालिए, भैँसी पनि पालिए। अनि मैले अब खरायोहरू, चल्लाहरू अब काली साली त्यस्तै गरेर बस्यो सुरु सुरुमा। अनि त्यतिखेरसम्म त मैले पैसा कस्तो हो अब भन्ने कुरो देख्न पाइएन। अब बच्चाहरू दुइटै चाहिँ फेरि म यहाँ आएँ, दुइटै बच्चाहरू ठ्याक्क चाहिँ नि कहाँ काठमाडौँ गइदिए कि। यो कान्छोले फेरि त्यो सैनिक आवासीय महाविद्यालय छ नि भक्तपुर सल्लाहगारी, उसले त्यहाँ ठ्याक्क नाम निकाल्यो। नाम निकालेपछि होस्टेल बसाल्नु पर्ने भयो। अनि होस्टेल बसाल्नु पर्ने भएपछि कस्तो भयो भन्दाखेरि हजुरको कम्तीमा 15-20 हजार रुपियाँ मासिक तिर्नुपर्ने भयो क्या। अनि त्यसपछि अब जेठो छोरो पनि अब ऊ काठमाडौँ गइसकेपछि अब आइटीतिर जोडियो, ऊ IT पढ्न लाग्यो। IT पढ्न लागेपछि लगभग 25-30 हजार उसलाई भयो क्या होइन। अब विषय पनि त्यही किसिमको भयो, एक्लै बस्ने बाबु, त्यो भयो। लगभग 50-60 हजार महिनाको हाल्नुपर्ने भयो। यहाँ आइसकेपछि आफूसँग तपाईँको 1 रुपियाँ त्यतिखेर आय स्रोत छैन। 6 महिनासम्म त हजुरको मैले यसरी थेक्न पऱ्यो कि मतलब एकदम के अब के गरौँ के गरौँ छटपट्टि हुने के। अब बच्चाहरूलाई हरेक महिना चाहिँ 50-60 हजार रुपियाँ हाल्नुपर्ने, आफ्नो पनि अब अलिकति लम्की बस्या हुनाले अब बाइक साइक चढ्ने यताउता अब हुन्छ नि त। अब धेरै राम्रो नभए पनि ठिकठिकै तरिकाले बसेका मान्छे हो म होइन। त्यो अवस्था यहाँ आइसकेपछि पैसा नभएपछि त गाह्रो छ नि त सबै चिज म्यानेजमेन्ट गर्न। अनि त्यसपछि अब बाइकमा हाल्ने अब चाहिँ नि तपाईँको तेललाई पनि पैसा नहुने अवस्था, अनि एक सरको कपडा चेन्ज गर्छौँ भने पनि त्यो पनि नहुने अवस्था। त्यसपछि बच्चाहरूलाई फी हाल्नलाई बहुत गाह्रो। पहिला अलिअलि पैसा आफूले जम्मा गरे हुनाले हल्का फुल्का त्यतिखेर म्यानेजमेन्ट भयो, व्यवस्थापन गरियो। अनि त्यसपछि हजुरको लगभग 6 महिनापछि बिस्तारै बिस्तारै पर्यटकहरू अब थपिँदै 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 जानुभयो। अनि गइसकेपछि मैले घरहरू पनि थप्दै गएँ। अब यहाँ पानीकै कारणले त्यति व्यवस्थापन त्यति राम्रो गर्न सकिएन। अनि पानी नभएपछि बहुत गाह्रो हुँदो रहेछ, त्यो भयो। र अर्को कुरो बिजुली भइहाल्यो र बाटोका कुराहरू भए, अन्य कुराहरू अब सबै यथावत समस्याले गर्दाखेरि त्यति राम्रो व्यवस्थापन गर्न त सकेन। तर पनि यहाँको परिस्थितिलाई मध्यनजर गर्दै कति सकिन्छ त, त्यही किसिमले चाहिँ गर्दै गएँ। र चाहिँ कुनै दिन यस्तो पनि आयो जस्तै मैले बच्चालाई 6 महिनासम्म तिर्न नसक्ने अवस्था थियो नि त। त्यसपछि मैले कुनै दिन यस्तो अवस्था आयो कि एकै दिन तिर्ने अवस्था पनि आयो नि त। उस्तै पनि म एक दिनमा आजभोलि तिर्न सक्छु कि। हिजोको सङ्घर्ष, हिजोको दुःख, त्याग, तपस्या जो छ नि, जो बलिदानी भन्छ नि, धेरै दुःख गरेर हो। यो बाटोमा म कति चाली रुएको छु, मैले बाघहरू भेटाएको छु, तपाईँका चाहिँ नि धेरै पालि चाहिँ नि धेरै सङ्घर्ष गरेँ कि।
हजुर, बाघ पनि देख्नुभयो, डर लागेन?
बाघ चाहिँ हजुरको मैले चाहिँ 2 पालि भेटाएँ बाघ। अब डर त लाग्छ नै होइन, बाध्यता हो होइन।
दुईचोटि
अब एकचोटि त बाटै छेकेको हो, एकचोटि चाहिँ यस्तो क्रस गर्दाखेरि देखेँ, एकचोटि त बाटैमा के पुरै बाटैमा बसेको एक्लै रातिको अवस्था, राति राति हिँड्थेँ त म त्यतिखेर त।
एक्लै हुनुहुन्थ्यो?
अब सामान ढुवानी गर्न नसकिने होइन, गाह्रो, अब बाइकमै कहिले बोकेर कहिले चिसामा ल्याउने, धेरै जसो बाइकमै हो मैले बोक्ने। अहिले अहिले पो पछि पछि अलिअलि गाडी चल्ने, ट्र्याक्टर चल्ने भएर चाहिँ अहिले त्यति गाह्रो छैन, अब आउन सक्छ। नत्र भने त मैले रात दिन भने होइन सर, रात दिन यहाँ यो संरचना बनाउँथेँ, रात दिन दुःख गरेन कि। अब मेरो म्याडम हेर्नु न, तपाईँ देखिरहनु भएको छ, म्याडमको सङ्घर्ष दुःख हेर्नुहोस् त, उसलाई अहिले ऊ रोगी भइसकेको छ कि, ऊ रात दिनै भन्दैन, ऊ अहिले पनि खटिरहेको छ, अहिले हेर्नु न त्यस्तो।
अनि अब अहिले चाहिँ तपाईँहरूले जुन व्यवस्थापन गर्नुभएको छ खानादेखि थुप्रै अहिले सयौँ पर्यटनहरू यहाँ चाहिँ आउनु भएको छ, विदेशी पर्यटकहरू यहाँ आउनु पाउनु भएको छ कि छैन, के छ उहाँहरूको?
यस्तो छ, विदेशी पर्यटकहरू लगभग लगभग अब धेरैचोटि आइसक्नुभयो होइन। अहिलेसम्म हजुरको 8-10वटा टिम आयो होला, आएर बसेर गएको छ। अब उहाँहरूलाई कस्तो छ भन्दाखेरि अलिकति व्यवस्थित चाहिँ हो कि, पानीको कारणले गर्दाखेरि त्यति व्यवस्थित भएको छैन,
हजुर,
अनि पानीकै समस्या हो यहाँ।
अनि बिजुलीको पनि समस्या त्यस्तै छ।
त्यही भएर व्यवस्थापन जस्तै एटेच खोज्नुहुन्छ होइन, राम्रो खोज्नुहुन्छ के अरे, अब त्यो खालको अब एटेच बनाएर पनि मैले बनाएको थिएँ हुन त, या दुईवटा बनाएको थिएँ। अब पानी नै नभएपछि के गरी चाहिँ नि त्यो हजुरको उहाँहरूलाई व्यवस्थापन गर्ने, अलिकति राम्रो, अलिकति सेपरेट, अलिकति चाहिँ हुन्छ नि हजुरको सरसफाइ, अब त्यो खालको अब गर्न सकेको छैन। त्यसले गर्दाखेरि उहाँहरू त्यति भित्रिन सक्नु भएको छैन। न त आउनु त अब धेरै टोली आयो, मैले अब फोटोहरू खिचेर त्यो बोर्डमा हाले पनि छु होइन, त्यस्तो खालको छ। तर आउनुहुन्छ, आइरहनु भएको छ, आउन त आउनु भएको छ, धेरै आउनु भएको छ। अलि व्यवस्थित हो, चाहियो हो के चाहियो।
पहाडमा चाहिँ तपाईँहरू अर्ग्यानिक खाना दिनुहुन्छ कि त्यो तराईको जस्तै पाउने खानाहरू दिनुहुन्छ, के छ यहाँको?
यो कस्तो छ भन्दाखेरि मैले लागे पुगेसम्म मैले के गरेको छु भन्दाखेरि हजुरको अर्ग्यानिक नै खुवाउने गरेको छु। मैले चाहिँ फलफुलहरू लगाइरहेको छु, स्याउहरू लगाइरहेको छु, यहाँ मैले सुन्तलाहरू पनि लगाइरहेको छु। अहिले फलफुलमा चाहिँ नि तपाईँको एभोकाडाहरू, लिचीहरू यहीँको के यहीँको खुवाउनुपर्छ। जस्तै अम्बाहरू लटरमा अहिले पनि फल्या छ होइन। धेरै यस्ता जस्तै कागतीहरू मैले अब यहाँ सयौँ कागतीहरू पनि छन्, कागतीहरू लगाएको छु। र चाहिँ बाली पनि मैले अब टमाटर समटर प्याज स्याज इत्यादि जति सक्छु के पानीले जति हामीलाई दिने हो भने पानीकै कारणले समस्या हो, त्यो गरिरहेको छु। र गाउँबाट पनि अर्ग्यानिक चिजहरू जस्तै मुर्गादेखि लिएर अन्य चाहिँ अब अर्ग्यानिक चिजहरू जति हुन्छ यहाँ ल्याएर मैले खरिद्ने कामहरू त्यो पनि गरिरहेको छु।
पहाडकै सबै?
र दोस्रो कुरो अब सबै चाहिँ त्यही नै हो पनि म भन्दैन होइन, झुटो बोले जस्तो हुन्छ। अब चामल त तलैबाट आउँछ होइन, अब कहिलेकाहीँ सब्जी पनि आउँछ होइन, नआउने कुरो होइन। सब्जी यहाँ आलु भए चाहिँ खरिदिन्छ, मकैहरू खरिदिन्छ होइन। अनि त्यसपछि लिएर अब जे जे हुन्छ यहाँ गाउँमा उत्पादन भएका चिजहरू खरिद्ने र आफूले पनि उत्पादन गर्ने, र त्यो अपुग भएपछि त तराईबाटै आउने हो सर होइन, तराईबाटै आउने हो ल्याइयो।
अहिले चाहिँ दैनिक रूपमा धेरै दर्शकहरूलाई लाग्न सक्छ, यहाँ धेरैले सोधि पनि राख्नु भएको थियो कति जति कमाउनुहुन्छ भन्ने सोधिराख्नु भएको छ, कति कमाउनुहुन्छ
अब अहिलेको यो सिजनमा अब धेरै त नभनौँ, त्यही 50को एभरेजमा चाहिँ भइरहेछ होइन।
दैनिक आम्दानी भइरहेछ?
दैनिक 50,000 अब कमाउने भन्दा पनि त्यसमध्येबाट कमाइ त कति हुने हो होइन, तर 50,000सम्म आम्दानी चाहिँ यो एभरेजमा चाहिँ अहिले भइरहेछ।
आम्दानी
कहिले लाख पनि पुग्यो होला, कहिले चाहिँ 20 पनि भयो होला, त्यो आफ्नो ठाउँमा रह्यो। मैले एभरेज कस्तो राखेँ भने 50को एभरेज मैले राखेको हो होइन।
ती विगतका दिनहरू सम्झिँदा चाहिँ अहिले खुसी नै हुनुहुन्छ?
धेरै खुसी नि, अब हजुरको रमाइलो हुन्छ हेर्नुहोस् न। अब हिजो हजुरहरूले कति रमाइलो गर्नुभयो होइन, ए सयौँ आउनुहुन्छ, बाजा बज्छ, मादल बज्छ, अबदेखि लिएर त्यहाँदेखि बाजागाजा सबै व्यवस्थाहरू छन्, मादल दुई चारवटा मादल छन्, अब तपाईँको बाँसुरीहरूको व्यवस्था पनि छ होइन, अब फायर क्याम्पको व्यवस्था पनि छ। अब साट्ट चाहिँ साँझ अब खाइपी गरिसकेपछि अब त्यो खालको चाहिँ एउटा मनोरञ्जन पनि गर्नुपर्छ, रमाइलो गर्न आउने त हो नि होइन, त्यो खालको गरिरहेको छ।
हजुर
तर एउटा चुनौतीको विषय के छ भन्दा सर, अब मान्छेहरू आउँछन्, अब खान्छन् पिन्छन्, रमाइलो गर्न आउने त हो नि होइन।
हजुर
अब लेडिजहरू पनि आउँछन्, जेन्ट्सहरू पनि आउँछन्, अहिलेको माहौलै त्यस्तै छ होइन।
हजुर
युवाहरू पनि अब धेरै कुराहरू बुझ्दिनन् होइन, अब पुलिस प्रशासनलाई नटेर्ने युवाहरू पनि छन्, अथवा आफ्नो बाबुआमालाई नटेर्ने युवाहरू पनि छन् होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब अलिकति त्यो यो सुरक्षाको लागि भने मैले अब अहिलेसम्म त ठिकै छ, अब चलाइरहेको छु, राम्रै भइरहेछ।
हजुर।
तर कुरो के हो भन्दाखेरि जतिखेर पनि अब के पनि हुनसक्छ नि त, अब कसले गरिदिने, यहाँ पुलिस प्रशासन छैन, कुनै गाउँबाट आउलान्, अब स्थानीयहरू आएर सरसफाइ गर्लान् भन्नु पनि छैन, टाढा घर छ, आफ्नै बलबुतामा आफ्नै क्षमताले सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि कसैलाई यसो रिसाएर हुन्छ कि कसरी हुन्छ, त्यसरी चलाइरहेको छु। त्यो भने ठुलो चुनौतीको विषय भनेको मलाई अरू सङ्घर्ष आफ्नो ठाउँमा छ, ती बाटाघाटा बिजुली पानी सानी यथावत कुराहरू होइन, अब ती त छँदैछन् यो ठाउँमा, अब तपाईँहरूले देखेका कुरो भोगेका कुरो हो होइन। तर चाहिँ सबभन्दा कुरो भने सञ्चालन गर्नको लागि सुरक्षाको चाहिँ नि अब सयौँ आइदियो भने रातिमा कहिले बिजुली भइदिन्न, कहिले पानी भइदिन्न होइन, कहिले चाहिँ अर्को चिज भइदिन्न होइन, अब कहिले मेटेरियलहरू भइदिन्न, सामान्य मेटेरियलबाट एउटा सियो चाहियो भने जानुपर्ने लम्किन चिसा पानी हो, कहिले त्यो पुग्दैन होइन, कहिले तरकारी नपुग्ला, कहिले चाहिँ नि तपाईँको अब टमाटर प्याज इत्यादि छन् नि त, यी चिजहरू पनि सधैँ त यहाँ भइदिन्न, पानीको अभावले गर्दा हो, न त पानी भए त हुन्थ्यो। अनि ती कुराहरू सबभन्दा मलाई चुनौतीको विषय भनेको त्यो छ सर एकदमै। अब कतिखेर के भइदिने, कहीँ कोही झगडा गरिदिने, लफडा गरिदिने, कोही अब केटाकेटीहरू हुन्छन्, कहीँ छेडखानी हुन्छ नि यताउता, अब युवाहरू ले त्यस खालको माहौल बनाइन्छन् कि कहीँ बिग्रिन्छ कि माहौल भन्ने सबभन्दा ठुलो डर भनेको मलाई त्यही हो।
जुन तपाईँले सुरक्षाको विषयमा निकै राम्रो कुरा उठाउनु भएको छ, अब यहाँ चाहिँ एउटा प्रहरी पोस्टको आवश्यक छ।
हजुर हजुर, एकदमै एकदमै जरुरी हो सर, एकदमै जरुरी छ। अब यस्तो समन्वय त गरिरहेको छ होइन, अब केबल कारले पनि गरेको छ, र ल्याउनुपर्छ भन्ने छ। अब यो ढिला सुस्ती अब कहिलेसम्म हुने हो होइन, आउने कुरो त भइरहेछ। अब हामीले ठाउँ र स्थानहरू पनि दिने भन्ने कुरोहरू छ, आइदिएको भए एकदमै राम्रो हुन्थ्यो भन्ने नै हो होइन।
हजुर
किनभने त उहाँहरूकै निगरानीमा भइदियो भनेपछि अब केही घटना परिघटनाहरू अब यहाँ त अहिले हजारौँ मान्छे आइरहेछ नि त, त्यस्ता घटनाहरू भइदियो भने पनि उहाँहरूको प्रत्यक्ष अगाडि, नत्र भोलिको दिनमा अब यहाँ भइदिएला अरे होइन, मलाई पनि त चुनौती हो नि त, मलाई पनि हातपात हुनसक्छ, जे पनि हुनसक्छ नि त।
हजुर।
त्यो बेलामा अलिकति मलाई चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हो। यहाँको स्थानीय लगायत सबैलाई चाहिँ त्यो भइदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने नै हो, त्यो एकदम आवश्यक छ।
अर्को, अब तपाईँले त लामो समयदेखि यो समस्या भोगिराख्नु भएको छ, हामीले पनि थोरै भोग्यौँ। अलिकति टाढा गएपछि डाँडातिर गएपछि अलिक टावर आउने खालको रहेछ होइन, यतातिर केही भूभागमा चाहिँ टावरहरू नआउने, 4G पनि नचल्ने, कतै फोन गरौँ भने पनि समस्या रहेछ होइन। यसलाई कसरी लिनुभएको छ तपाईँले?
अब यहाँनिर जहाँनिर म बसेको छु नि, यो जहाँनिर मेरो घरहरू छ नि, त्यहाँनिर न एनसेल चल्छ न नमस्ते चल्छ कि, दुइटै चल्दैन कि, एकदमै समस्याका विषय।
हजुर
मैले फोन गर्नलाई यहीँ आउनुपर्छ, यो पिपलको बुट्टामा यतातिर आउनुपर्छ, यो साइडमा आउनुपर्छ कि, त्यहाँ चाहिँ लाग्दै लाग्दैन। मलाई चाहिँ दिनमा चाहिँ मेरो फोन चाहिँ लाग्ने भयो भने सयौँ चाहिँ मान्छेहरूको फोन चाहिँ के छ त्यहाँ रुमको अवस्था, खानाको अवस्था, त्यही बारेमा बढी फोन आउने हो कि मलाई फोनै आउँदैन।
हजुर, हो,
र फोन नआउँदा पनि हजुरको मान्छेहरू चाहिँ तपाईँको मेरो कुनै पनि अहिले लगभग लगभग 15, 16, 17वटा कोठा छ, प्याक हुन्छ कि होइन।
मान्छेहरू आइरहेको। हजुर,
त्यो फोन आएको भए अझ कस्तो हुन्थ्यो होला होइन।
हो।
उहाँहरू कतिपय हुन्छ फोन लागेन भने नआउने टिम पनि हुन्छ।
त्यसो यहाँ टावर छैन,
टावर छैन यहाँ होइन, यहाँ पर नमस्तेको टावर थियो, त्यो पनि अहिले भत्कियो, जीर्ण अवस्थामा छ, अब त्यस्तै भएको छ, त्यो पनि खासै काम गर्दैन।
त्यो यो चाहिँ देखिरहेको टावर।
नै यो होइन, अलि अगाडि छ।
हजुर,
अनि त्यसपछि एनसेलको पनि छैन, यो प्रोसेसमा त छ, यो आउला केही समय लाग्ला, तर चाहिँ अहिलेसम्म यसको बारेमा एकदमै चाहिँ नि अब त्यसरी आवश्यक छ, तर त्यसरी दिन काटिएको अहिलेको अवस्थासम्म, हिजोदेखि लिएर अहिलेसम्म
आवश्यक छ भनौँ। अब यहाँ चाहिँ हेर्ने हो भने चाहिँ थुप्रै समस्याहरू छन्, समाधान अहिलेसम्म छैन।
टावर त छँदै छैन। हेर्नुहोस् यहाँ छैन, यो नजिकमै छैन, यो कता कताबाट कहिलेकाहीँ समात्छ यहाँ होइन, कता सुर्खेततिरका, अब कता कता यो बेल्डले चाहिँ समात्छ, त्यो भएको छ।
हजुर।
र बाँकी चाहिँ अब मै बसेको ठाउँमा चाहिँ यहाँनिर लाग्ने, तर त्यहाँनिर त्यो 50 मिटर उता 20 मिटर उता लाग्दैन कि, फोन लाग्दैन, त्यो समस्या भएको छ, एकदमै समस्या हो।
अब यो ठाउँमा चाहिँ जुन पर्यटनहरू छन्, आन्तरिक र बाह्य पर्यटनहरू किन र आउने भन्ने एउटा प्रश्न छ मेरो।
अन्त स्थानीय र भाइ भन्नुभयो।
पर्यटन, हजुर
अब यो भनेको हजुरको अब यो ठ्याक्कै कर्णालीदेखि लिएर 6 किलोमिटर माथि हो होइन, यताबाट लगभग 16-17 पर्छ लम्कीबाट। हाइवेसँग एकदमै नजिक टचमा जोडिएको, सकभर सुदूरपश्चिममा यस्तो ठाउँ छ जस्तो लाग्दैन। हाइवेसँग नजिकै जोडेर एउटा माथि आइज, तल फेरि बाक्लो बस्ती, जस्तै चिसापानी पनि पर्यटकीय अब गन्तव्य भइहाल्यो। अब यतातिर अब जस्तै अब टिकापुरदेखि लिएर हजुरको अब घोडाघोडी यो बेल्ट भइहाल्यो, त्रिवेणी भयो, यो त्रिवेणी धामहरू भयो, यो बेल्ट छ नि, यो एकदमै पर्यटकीय सम्भावना बोकेको ठाउँ पनि भयो र हाइवेदेखि एकदमै नजिक टच भएको। र यहाँ आइसकेपछि मैले भने नि त एउटा छुट्टै खालको हावापानी के, एउटा इतिहास बोकेको ठाउँ, राजा रजौटाहरू बसेको ठाउँ, गुफा, त्यही अब सबै चिज भनौँ न, हात्ती ढुङ्गाहरू छन्, हात्ती ढुङ्गा छ एउटा, राम्रो छ हात्ती ढुङ्गा, अब हेरेर जानु होला। अनि मन्दिर भइहाल्यो, जाल्पादेवी होइन, यो मालिका मन्दिर, जाल्पादेवी मन्दिर भइहाल्यो।
मन्दिरहरू पनि रहेछ।
अनि त्यसपछि त्यहाँबाट हेर्ने दृश्य जस्तै सनराइजिङहरू, सनसेट पनि हेर्न मिल्छ त्यहाँबाट। अब यो तलका दृश्यहरू भयो, भेरी कर्णालीको यो दोभान, अनि कर्णालीको त्यो पुल भयो, अनि उताका छिया छिया भयो दृश्य भयो
राजाको चाहिँ राजाले चाहिँ परेड खेलाउने चाहिँ सेनाहरूलाई पनि रहेछ यता कता
छ। त्यहाँ माथि टुडी खेल भन्ने छ, त्योदेखि उतातिर पनि
काठमाडौँमा ठुटी खेलको कि यहाँको?
यहीँको टुडी खेल अब यहाँकै नामाकरण अब पहिलेदेखि नामाकरण भएको यस्तो चाहिँ डाँडा ठ्याक्कै छ, त्यो हाई पोस्ट जस्तो के उसले आफ्नो सुरक्षाको लागि चाहिँ ठ्याक्क पहिला ढुङ्गा पल्टाउने भन्ने थियो नि, माथिबाट गोली हान्ने, ढुङ्गा पल्टाउने, ढुङ्गा पल्टाएर दुश्मनलाई लखट्ने।
हजुर, त्यो चाहिँ ठुलो ग्राउन्ड छ।
त्यति ठुलो त छैन त्यो होइन, तर एकदम ठ्याक्कै माथि गएर बङ्करहरू अहिले पनि छ, उसले स्थापना गरेको पहिला ढुङ्गाहरू राखेर के ठ्याक्क चाहिँ नि त्यो खालको छ।
हजुर, बङ्कर छ। ए
र उसले पर्यटक खेल्ने अलिक उतापट्टि अलि नजिकै छ, ठुलो एरिया छ, लगभग लगभग तपाईँको अब सानातिना प्लेनै बस्ने जस्तो एरिया छ त्यहाँ होइन।
ए,
अलि अलि कता कता रुखहरू बढेका छन्, ठाउँ छ त्यहाँ।
अर्को यहाँ चाहिँ हाम्रो पछाडिपट्टिबाट हेऱ्यौँ भने एउटा चाहिँ हिमाल पनि देखिन्छ, कुन हिमाल हो यो?
यो कस्तो अब एउटा अपिरो सैपाल देखिन्छ के अरे होइन, त्यही चुचुरो देखिने अपिरो सैपाल देखिन्छ यहाँबाट।
हजुर, अपि सैपाल पनि हेर्न पाइयो यहाँ आएपछि।
अनि रानीले पहिला युज गरेको त्यो रानी कुवा पनि छ यहाँ, अब यो यहाँ अगाडि छ, अहिले पनि होला थोरै थोरै पानी।
यहीँ छ। हजुर
मैले अब सबै कुराहरू गरेँ नि, ती चिजहरू त्यो भइहाल्यो।
हजुर, तर हेर्न लायक ठाउँहरू चाहिँ धेरै छ, तर यहाँ
अब त्यो जीर्ण अवस्थामा छन्, भत्किएका छन् होइन।
हजुर
त्यो चाहिँ त्यसको अब पुरातत्व विभागले पनि आएर हेरिसकेको अवस्था हो।
हजुर,
अब उसले चाहिँ बनाएर पुनर्निर्माण गर्यो भने ती ऐतिहासिक चिज भयो, एकदमै हेर्ने लायकका चिजहरू बन्ने हुन् कि तिनीहरू। रानी कुवा भयो, गुफा भयो, दरबार भयो होइन,
अब यहाँ पर्यटनहरू आइसकेपछि सबै कुरा त थाहा हुँदैन, यहाँबाट
ती टुडी खेल लगायतका ती चिजहरू चाहिँ छन्, हेर्ने लायकका छन्।
गाइडिङ गर्ने, यहाँबाट चाहिँ त्यहाँसम्म पुर्याइदिने त्यस्तो खालको के व्यवस्था गर्नुभएको छ?
ठ्याक्कै चाहिँ अहिले के छ भन्दाखेरि अब यहाँ यो सबै चिजको अभावले गर्दाखेरि मान्छेले अहिले यो संसारको जमाना भयो, संसार अब जहाँ नेट चल्दैन, डाटा चल्दैन, फोन चल्दैन, वाइफाई छैन, एउटा सामान्य चाहिँ तपाईँको गोठालोलाई पनि अहिले चाहिँ त्यो चाहिन्छ के।
हजुर हजुर,
सामान्य बच्चा अलिकति जन्मेर केही वर्ष, 1-2 वर्षमा चाहिँ उसलाई मोबाइल चाहिन्छ, यस्तो जमाना आयो हेर्नुहोस्।
ओ
त्यही भएर यहाँ चाहिँ मसँग स्टाफहरू छैनन्, स्टाफै छैनन्, मैले आफ्नै बलबुतामा गरेको छु अहिलेसम्म के। अब मेरो फ्यामिली छ, म हो के, अरू अब कहिलेकाहीँ सहयोगले मान्छे भयो भने सहयोग बोलाउने हो, न त हामी बुढाबुढी मात्रै हो। अब यो सयौँ मान्छेलाई सबै चिजको अभाव भएको ठाउँमा व्यवस्था गर्न त गाह्रो छ होइन।
हजुर,
त्यसले गर्दाखेरि यहाँ चाहिँ यी चिजका अभावहरूले गर्दै, सेवा सुविधाकै अभावले गर्दाखेरि स्टाफहरू लगभग चिसापानीमा 10 दिएको छ भने मैले यहाँ 15 दिँदा पनि, यहाँ 15 दिएको छ भने 20 दिँदा पनि यो ठाउँमा बस्दैनन्, आउँदैनन् के। हामी त्यस्तो ठाउँमा गएर फोन पनि लाग्दैन, दुःख छ हिँड्नलाई। अब काहीँ दुख बिमार भयो भने त्यहीँ मरिने हो कि त, केही गाह्रो हुने हो त्यो त होइन, केही छैन। पानीको पनि त्यस्तै समस्यै छ। यथा कारणले गर्दाखेरि मान्छे चाहिँ यहाँ बस्ने मन गर्दैन, आउने मन गर्दैन। मैले स्टाफै पाउँदैन कि। मैले कति भने यहाँका यहाँ
अहिले कतिजना छन् स्टाफ तपाईँको?
स्टाफ को छन् भन्ने हो र बुढाबुढी मात्रै हो, हामी बुढाबुढी हो।
अब सयौँ
अनि यस्तो मान्छे आए बेलामा कहिलेकाहीँ सहयोगमा बोलाउँछु मैले, अब यसो पैसा दिएर, नत्र भनेपछि स्टाफ छैन, यस्तो राखेको छैन।
हिजो यहाँ चाहिँ दैनिक रूपमा यसरी आइराख्नु भएको छ, कसरी धानिराख्नु भएको छ भन्ने हामी छक्क पऱ्यौँ कि तपाईँहरूले चाहिँ 2-3 जनाले चाहिँ पुरै।
हिजो त हजुरको धेरै मान्छे कम हो हिजो।
हजुर
अस्ति त यो भएर आँगन पनि खाली थिएन कि। यहाँ तपाईँको कस्तो लाग्थ्यो भन्दाखेरि डेली भतियार हो कि, जस्तै विवाह हुन्छ नि, त्यो रमाइलो हुन्छ नि, विवाह डेली हो हेर्नुहोस्।
हजुर
हिजो धेरै कम हो है, हिजो चाहिँ कोठाहरू खाली भए, बुवा बाबुहरू सबै सुत्न पाए, नत्र भने त त्यो सुत्ने ठाउँ पनि नै कि, आफ्नो ओर्ने ओछ्याउने पनि दिनुपर्ने कि, सबै दिएर पनि अझ कहाँ पुग्ने हो त, कति फर्काउनु पर्ने।
हजुर,
अब धेरैलाई त अब अन्त अन्त व्यवस्थापन गर्नुपर्ने अरू घरमा, अथवा फर्काउनु पर्ने अरू होमस्टेहरू पनि छन्, ल फलाना ठाउँमा छ त्यहाँ गइदिनु पर्यो भन्ने खालको अवस्था। अब रात दिन सुत्दैनौँ हामी त, अब न राति सुत्छौँ न दिउँसो सुत्छौँ, खट्या छौँ खट्या छौँ लागेको छ। कहिले पानीको अवस्था हुन्छ, कहिले बाइकमा पनि बोक्नु पऱ्यो पानी अभाव भयो भने, कहिले चाहिँ अब दाउराको अभाव हुन्छ, कहिले के को अभाव हुन्छ। अब अहिलेदेखि अब मान्छे आउने सुरु भइहाल्यो, तयारी गर्नु पऱ्यो। अब साँझ चाहिँ तपाईँको लगभग लगभग 100-150 जनालाई खाना पहिले रेडी गरिहाल्नु पऱ्यो, त्यही हो, रेडी गरेर पहिले तयारी गर्नु पऱ्यो। अनि
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लाखौँ दर्शकहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब म के भन्न चाहन्छु भन्दाखेरि अब यो ठाउँमा यो मैले चाहिँ राजकाडा अथवा कैलाली जिल्लाको मोहन्याल 7 राजकाडामा चाहिँ मैले होमस्टे विगत 7 वर्षदेखि चाहिँ सुरुवात गरिरहेको छु होइन। मैले सक्दो चाहिँ सेवा सुविधा चाहिँ दिइरहेको छु, अझै पनि अझ राम्रो गर्दै अब सेवा सुविधा दिने भन्ने खालको अब तयारीमा म लागिरहेको छु, गरिरहेको छु, निर्माण कार्यहरू भइरहेछ के अरे होइन। अब सबै सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो ठाउँ एकदमै ऐतिहासिक ठाउँ भएको हुनाले एकदमै रमणीय ठाउँ, एकदमै राम्रो, यसले इतिहास पनि बोकेको र त्यसको साथसाथै चाहिँ नि यहाँको हावापानीदेखि लिएर अन्य चाहिँ यस्ता हेर्ने लायकका ठाउँहरू पनि भएको हुनाले एकचोटि जसरी हुन्छ यो ठाउँलाई आएर अवलोकन गरिदिनु होला र चाहिँ हामीलाई पनि यो धुलिकोट होमस्टेमा अब सेवा सुविधा दिने चाहिँ एउटा मौका दिनुहोला। जस्तो छ गाउँघरको एउटा आफ्नै भनौँ न नेचुरल गाउँघर जस्तो यहाँको खानापिना बस्न हरेक चिज अब त्यो खालको व्यवस्थापन छ, त्यो खालको सेवा सुविधा दिने मौका चाहिँ पनि अब हामीलाई दिइदिनु होला र यो ठाउँलाई आएर अवलोकन गरेर हेरेर विश्व सामु चिनाइदिनु होला, चिनाउने खालको एउटा भूमिका खेलिदिनु होला भन्न म चाहन्छु दर्शकहरूलाई सबैलाई, सबैलाई जतिले मलाई हेर्नु भएको छ, चिन्नु भएको छ, देख्नु भएको छ उहाँलाई।
समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
हजुर धन्यवाद छ सर, हजुरलाई पनि विशेष धन्यवाद छ। जस यो ठाउँलाई एउटा प्रमोट गर्नको लागि जसरी चाहिँ हजुरले एउटा चासोको साथ यो खालको एउटा भन्नुहोस् न विश्व सामु चिनाउने अथवा विश्व सामु यसलाई चाहिँ एउटा प्रचार प्रसार गर्ने, यस्तो ठाउँ एउटा कैलालीमा पनि यस्तो ठाउँ रहेछ भनेर जसरी एउटा विश्वलाई देखाउने चिनाउने खालको एउटा जो भूमिका खेलिदिनु भयो, हजुरलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को राजकाडामा जुन 7 वर्षदेखि होटल व्यवसाय गर्दै आउनुभएका मिनबहादुर बोहरासँग विशेष गरी कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग विशेष गरी कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।